मुद्दा हाल्ने व्यक्ति फेरि गएर उहाँले मुद्दा हाल्नुभयो नि त सर्वोच्च अदालतमा।
पेसा जसको जे छ त्यही गर्दैन त, हाल्ने पेसा।
युवराज सफलले तपाईँलाई थाहा छैन?
उहाँले स्वीकार गरिसक्नुभयो, स्वीकार गर्नु।
उहाँको पेसै मुद्दा हाल्ने हो त। अब फेरि वकिलले पो क्लाइन्टहरू पाउँछ त, क्लाइन्टबाट फी पाउँछ। उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एके मणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले? ठुलो कुरा गर्ने, युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
अनि
70 लाख लिएको हो त तपाईँले?
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो यस्ता यस्ता पागल कुरा नगर्नु।
तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले। होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
होइन
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्न खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रष्ट कुरा हो, प्रष्ट कुरा हो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन युवराज सफलजी बस्नुहोस् न।
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नु तपाईँ,
ऋषिजी, केही भयो भने जिम्मा तपाईँले लिनुपर्छ, पुलिस बोलाउनुहोस् यहाँ।
के चाहिँ बोलाएर
हल्ला नगर्नु, तपाईँ बस्नु।
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
आँखाले नदेखिएको
को अदृश्य शक्ति हो त तपाईँ?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर होइन, बसेर कुरा गर्नुहोस्।
अनि किन झुटो आरोप लाउने?
सत्य त्यही हो।
70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछानेले दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एके मणिले?
तपाईँले दिएर ए रवि लामिछानेले मलाई 70 लाख दिनु।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थनमा वकिलहरूको चाहिँ तपाईँले भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर कुरा
तपाईँले के
हेरिराख्नु भएको थियो?
गर्नुहोस्।
देख्नु भएको छ? तपाईँले देख्नु भएको थियो त?
होइन, तपाईँ
एमसिसीको मतियार हो यो मान्छे।
त्यो कसै नागरिकले पत्याउँदैन।
गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् त, बस्नुहोस्।
उहाँले किन मलाई चाहिँ अदृश्य शक्ति अनि किन त्यसो भन्नुभयो त?
होइन, तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
फेरि किन फिर्ता लिन्छु तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्।
बस्नु,
तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
अनि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
अब तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो।
अदृश्य शक्ति भने को त?
म त यो विषयको
अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्, हल्ला
के कुरा हो? तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु भयो?
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हल्ला, बस्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
अदृश्य शक्ति भने को? अमेरिकी दलाल को अदृश्य शक्ति भनेको?
होइन, जे भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनो मतलबै छैन।
अनि तपाईँले अदृश्य शक्ति भने को त नि? म हो?
होइन, तपाईँ बस्नुहोस् यार, बस्नुहोस्,
त्यो किन भन्यो त अदृश्य शक्ति चलाएको? प्रमाण ल्याउनु पर्यो, म अहिले जेल जान्छु ल, पुलिस बोलाउनुहोस्, अहिले म जेल जान्छु ल।
आए त्यसमा कुनै मतलब
को अदृश्य शक्तिबाट परिचालित भयो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भन्नु?
बस्नुहोस् भने
मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ पहिले।
तपाईँले कसलाई त्यो अदृश्य शक्ति भन्नुभयो त?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ।
बस्नुहोस् त तपाईँ।
अदृश्य शक्ति भने किन भन्यो त मलाई?
होइन, सुन्नुहोस्, तपाईँ आफ्नो कुरा सुन्नु।
लु भन्नुहोस्। त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस् तपाईँले।
म यो इन्टरभ्यू दिन्न भनेको थिएँ हो मैले।